भन्न त सरकारमा गएकाले नि भन्नुभएको छ, नयाँ जानुभएको छ मन्त्रीहरू होइन, प्रधानमन्त्री बन्नुभएको छ, पहिलो महिला प्रधानमन्त्री, उहाँलाई पनि मेरो चाहिँ नि उहाँहरू सबैजनालाई मेरो बधाई पनि छ, शुभकामना पनि छ। कार्यकाल सफल होस्, किनभने उहाँहरूको कार्यकाल सफल भयो भने हामीलाई पनि देशले फाइदा पाउँछ। अब त्यसले गर्दा के हुन्छ भने बेरोजगारी बढ्ने भयो, नयाँ रोजगारी सिर्जना कम हुने भयो, भएकोले रोजगारी गुमायो, बेरोजगारी हुने भयो, गरिबी बढ्छ। हामीले थाहा नै पाउँदैनौँ, मान्छे त्यो परिवार गरिब भइसकेको हुन्छ कि। अघि मैले भने घाइते भएको परिवारको त कतिपय उही नै कमाउने रहेछ, मरेको परिवारको ऊ त प्रत्यक्ष प्रभावित भएन। हाम्रो भूकम्पमा हामी चाहिँ नि गरिबीमा गयौँ होइन, कोभिडबाट गरिबीमा गयौँ हामी, फेरि अहिले पनि गरिबी बढ्ने भयो र संरचनाहरूको निर्माणलाई ढिलो हुने भयो। बजेटको कार्यान्वयन अब जब निर्वाचन हुन्छ, निर्वाचन भएको वर्ष नियमित विकास निर्माणका काम असाध्यै सुस्त हुन्छ। अब नयाँ आएको सरकारले जोस जाँगर देखाएर यसो गर्ने उसो गर्ने त भन्ला, तर मान्छेको मनोविज्ञान त सुरक्षित छु भन्नुन्जेल मान्छे अगाडि बढ्दैन, उसलाई चाहिँ अमन चैनको कुरा नहुन्जेल अगाडि बढ्दैन, बोल्दैन तर अगाडि बढ्दैन। नबढेपछि त तपाईँको आर्थिक क्रियाकलाप, अब त्यसले गर्दा राजस्वमा प्रभाव पर्छ, रोजगारीमा प्रभाव पर्छ, पूर्वाधार निर्माणमा प्रभाव पर्छ।